नमस्कार दर्शक तथा श्रोतावृन्द, the best teacher YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी सबैलाई थाहा छ, अहिले विश्व अर्थतन्त्र एकदमै नाजुक अवस्थामा छ र विश्वका प्राय देशहरू अहिले ठुलो आर्थिक सङ्कटबाट गुज्रिरहेको हामीले महसुस गर्न सक्छौँ। विभिन्न सञ्चार माध्यमहरूमा हामीले यो कुरा देखिरहेको, सुनिरहेको कुरा हो र विश्वको प्राय देशहरूमा ठुलो मात्रामा जनसङ्ख्या, जनशक्ति अहिले र रोजगारविहीन भएको तथ्याङ्कहरू हामीले दिन प्रतिदिन देख्ने सुन्ने गरेका छौँ। विशेष गरी हामी नेपाली समाजको कुरा गरौँ। अहिले आज मात्रै हामीले एउटा समाचार सुन्न पायौँ हाम्रा अर्थमन्त्रीज्यूबाट कि हाम्रो प्रति व्यक्ति ऋण लगभग 39,000 रुपियाँ पुगेको छ। भनेको हामी प्रतिदिन यति धेरै ऋणको भारी बोक्दै गइरहेका छौँ कि हामी अत्यन्तै जटिल मोडबाट हाम्रो देशको अर्थतन्त्र गुज्रिरहेको छ। देशभित्र पनि देश बाहिर इन्डिया लगायत तेस्रो मुलुकमा कार्यरत ठुलो सङ्ख्यामा नेपाली जनशक्ति अहिले रोजगारविहीन भएको छ र त्यो ठुलो जनशक्ति नेपाल फर्कने तयारीमा छ। अब यसै बिचमा हाम्रो समाजमा एक खालको बहस सुरु हुन थालेको हामीले देख्न सुन्न सक्छौँ कि अब हामी उद्यमशीलतामा जोड दिनुपर्छ, आर्थिक स्वतन्त्रताको लागि हरेक नागरिकले सोच्नुपर्छ र देशभित्रै अब रोजगारी सिर्जना गर्नुपर्छ र हामी स्वरोजगार बन्नुपर्छ भन्ने खालको एउटा बहस हामीले अहिलेको बजारमा हामी सुन्ने गर्दछौँ। यो अत्यन्तै सान्दर्भिक कुरा हो, अत्यन्तै राम्रो कुरा हो र हुनसक्छ यही समस्याको बिचमा हामीले एउटा ठुलो चाहिँ एउटा उद्यमशीलताको संस्कारको विकास गर्न सक्यौँ भने यो देश हामीले साँच्चीकै चाहे जस्तो, सोचे जस्तो समृद्ध बन्नको लागि यही बेलाबाट सुरु हुन सक्दछ र हामीले चाहेको समृद्ध नेपालको सपना पुरा पनि हुन सक्दछ। तर यो भनिरहँदाखेरि हामीले भुल्नै नहुने कुरा के हो भने हाम्रो समाजको, हाम्रो देशको परिस्थिति कस्तो छ त? उद्यमीहरूको लागि, उद्यमशीलता गर्नको लागि हाम्रो देशको नीति निर्माण, हाम्रो समाज र हाम्रो संस्कार, उद्यमशीलताको संस्कार कस्तो छ त? यो कुरा पनि हामीले भुल्नु हुँदैन। र विशेष गरी अहिले हामीले भावनामा बगेर, आवेशमा आएर कुनै पनि निर्णयहरू हामीले गर्नुभन्दा पहिला हामीले त्यसको अध्ययन अनुसन्धान राम्रोसँग गर्न सक्यौँ भने हामीले भोलि पछुताउनु पर्दैन। यसै विषयमा मैले करिब 10 वर्ष जतिको मेरो उद्यमशीलताको अनुभव र लामो समयको अध्ययन अनुसन्धानबाट मैले पाएका ज्ञान र अनुभवहरू मैले यहाँहरूलाई सेयर गर्ने जमर्को गरिरहेको छु। उद्यमशीलता र आर्थिक स्वतन्त्रता भन्ने विषयको ठुलो आयाममा छलफल गर्नुपर्ने भएको हुनाले हामी एउटै भिडियोमा यी सबै कुराहरू हामीले गर्न सक्दैनौँ। त्यसकारणले हाम्रो दुई तिनवटा भिडियोको पार्टहरू पार्ट 1, 2, 3 बन्न सक्दछन्। त्यसकारणले यहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरेर यसका सम्पूर्ण चाहिँ सिरिजहरू हेरेर लाभान्वित हुन सक्नुहुनेछ। लाभान्वित हुनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले यहाँनिर केही तथ्याङ्कहरू प्रस्तुत गर्नेछु। बिल्कुल यो मैले प्रस्तुत गर्ने विषयवस्तुहरू र तथ्याङ्कहरू मेरो आफ्नै उद्यमशीलताको अनुभव, अनुसन्धान र अध्ययनमा आधारित रहनेछन्। केही तथ्याङ्कहरू मैले इन्टरनेटको सुविधाबाट मैले लिएको छु। यसको केही तलमाथि, आँकडामा तलमाथि भएको पाउनुभयो भने यहाँहरूले सहर्ष यो एउटा चाहिँ मेरो एउटा सानो प्रयास हो भनेर स्वीकारिदिनु होला। र दोस्रो कुरा, मैले यहाँहरूलाई एउटा चाहिँ प्रेजेन्टेसन तयार गर्न गइरहेको छु जो विशुद्ध नेपाली भाषामा तयार गरिएको छ र लामो समयदेखि नेपाली भाषा सँग नजिक रहेर नेपाली भाषाको चाहिँ लेखाइको, व्याकरणको चाहिँ नियमित प्र्याक्टिस नभएको कारणले केही त्रुटिहरू यहाँहरूले भेट्न सक्नुहुन्छ। त्यसलाई पनि चाहिँ आफूले सच्याएर पढेर मनन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। मेरो देब्रेतिर यहाँहरूले स्लाइडहरू देख्न सक्ने हुनेछ। सबैभन्दा पहिला मैले यहाँहरूलाई केही आँकडा प्रस्तुत गर्दछु। उद्यमशीलताको वैश्विक परिवेश कस्तो छ त? अमेरिकामा सुरु गरिएका उद्यमशीलताहरू पहिलो 5 वर्षमा 50% बन्द हुन्छन्। त्यस्तै अस्ट्रेलियामा सुरु गरिएका उद्यमशीलताहरू पहिलो 5 वर्षमा 60% बन्द हुन्छन्। युरोपियन देशहरूमा पनि लगभग आँकडा उस्तै छ। पहिलो 5 वर्षमा 50% उद्यमशीलताहरू बन्द हुन्छन्, इटली र नर्वेलाई छोडेर।
फोर्ब्सको एउटा रिपोर्टले उद्यमशीलताको बारेमा समग्रमा लगभग 18 महिनाको अवधिभित्रै 50% उद्यमशीलता फाइट अफ सर्भाइभलमा पुग्ने गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। गल्फ रिजनमा लगभग 28% उद्यमशीलता पहिलो 2 वर्षमा बन्द हुने गरेको र 40% उद्यमशीलता पहिलो 5 वर्षमा बन्द हुने गरेको तथ्याङ्क छ। इन्डियामा यो तथ्याङ्क अझै डरलाग्दो छ। इन्डियामा पहिलो 5 वर्षमा करिब 90% उद्यमशीलता बन्द हुने गरेको तथ्याङ्क छ र नेपालको हकमा करिब 80% उद्यमशीलताहरू पहिलो 5 वर्षमा टाट पल्टिने गरेको तथ्याङ्क छ। अब यसबाट हामीले के बुझ्न सक्छौँ भने नेपालमा मात्र होइन, विश्वमै उद्यमशीलता सफल हुने रेट एकदमै कम छ र यो बिल्कुल जोखिमपूर्ण काम हो। यो हुँदाहुँदै पनि हामीले उद्यमशीलता गर्नु नै छ, हामीले आर्थिक स्वतन्त्रताको लागि अब कार्य गर्नु नै छ। त्यस कारणले अब हामीले परिचर्चा केमा गरौँ भने हामीले उद्यमशीलता गर्ने, हामीले पेसा व्यवसाय गर्ने, त त्यो पेसा व्यवसायलाई कसरी हामीले दिगो बनाउन सक्छौँ, कसरी यसलाई सफल बनाउन सक्छौँ र के गर्दाखेरि हामी 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्षमा नै सबै कुरा छोडेर फेरि अर्को रोजगारीको गन्तव्य खोज्नबाट कसरी हामी आफू बच्न सक्छौँ भन्ने कुरा एकदमै प्रमुख कुरा हो। र मेरो यो चाहिँ भिडियो बनाउनुको तात्पर्य पनि तमाम चाहिँ जनशक्ति, तमाम नेपाली दाजुभाइहरूलाई अथवा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एउटा चाहिँ राम्रो खालको सूचना मिलोस्, ताकि यहाँहरूले सोच्दै गरेको, यहाँहरूले गर्न खोज्दै गरेको उद्यमशीलताले सफलता पाओस् र कुनै पनि बाधा व्यवधानहरू कसरी ओभरकम गरेर आउन सकिन्छ र कसरी सफल हुन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर मैले अगाडि थप कुरा गर्नेछु। देब्रेतिर देख्न सक्नुहुन्छ यहाँले मेरो प्रेजेन्टेसनको विषय छ उद्यमशीलता र आर्थिक स्वतन्त्रता। उद्यमशीलता किन गरिन्छ भन्दा आर्थिक रूपमा स्वतन्त्र हुनको लागि गरिन्छ। त्यस कारणले उद्यमशीलता भन्ने बित्तिकै आर्थिक स्वतन्त्रता आफै आउने कुरा भयो। त्यस कारणले यहाँहरूले त्यसलाई यसरी बुझ्नु पर्यो। अब उद्यमशीलता भनेको के हो त भन्दा उद्यमशीलता भनेको लगानी र जोखिम हो। हरेक उद्यमशीलतामा लगानी र जोखिम सँगसँगै बराबर रूपमा आउँदछ भनेर हामीले बुझ्नुपर्छ। कुनै व्यक्तिले अथवा समूहले आफ्नो लगानीमा आफूले जोखिम लिन सक्ने गरी, जोखिम लिने गरी सुरु गरिएको पेसा व्यवसाय उद्यमशीलता हो। त्यसकारणले दुईटा शब्द यहाँहरूले बुझ्नु पर्यो, लगानी र जोखिम। अब लागौँ लगानी, के के चिजको लगानी हुनसक्छ उद्यमशीलतामा। त्योभन्दा पहिला मैले यहाँहरूलाई बताउन चाहन्छु, उद्यमशीलता खास गरेर तीन प्रकारको हुन्छ। एउटा सानो स्केलको उद्यमशीलता, दोस्रो मझौला स्केलको उद्यमशीलता, तेस्रो ठुलो स्केलको उद्यमशीलता। त लगानी के के को हुनसक्छ? लगानी हाम्रो हुनसक्छ अर्थको लगानी, समयको लगानी, ज्ञानको लगानी, सिपको लगानी, चार किसिमको लगानी उद्यमशीलतामा हुनसक्छ। अब जोखिम के के हुनसक्छ त? जोखिम पनि छ। उद्यमशीलता भन्ने बित्तिकै लगानी र जोखिम सँगसँगै आउँछ, मैले अघि भनिसकेँ। त्यो जोखिम के के को हुनसक्छ हेरौँ एकपटक। एउटा आर्थिक जोखिम हुने भयो। अर्थको जोखिम हामी सहजै बुझ्न सक्छौँ। जुनसुकै उद्यमशीलता पनि हामीले एउटा बजेटमा गर्न सुरु गर्छौँ भने त्यो बजेट डुब्ने र उद्यमशीलता असफल हुँदाखेरि हामी आर्थिक भारमा पर्न सक्ने एउटा जोखिम त रहने नै भयो। त्यस कारणले पहिलो जोखिम आर्थिक जोखिम हुने भयो। दोस्रो छ सामाजिक जीवनका दृष्टिले जोखिम। जस्तो हामी उद्यमशीलतामा लागिसके पछाडि हाम्रो प्रमुख समय 24 घन्टामा हाम्रो ठुलो समयको चाहिँ हिस्सा हामी उद्यमशीलतामा दिनुपर्ने भएको कारणले हाम्रो उद्यमशीलतामा पनि ठुलो चाहिँ सामाजिक हिसाबले, सामाजिक जीवनका दृष्टिले पनि जोखिम हुन सक्दछ। सामाजिक जीवनमा, समाजमा विभिन्न आयोजनाहरू चाहिँ विवाह, व्रतबन्ध, पार्टी, सेमिनार, कुनै पनि एउटा सामाजिक चाहिँ कार्यक्रमहरूमा हामीले समय दिन सक्दैनौँ। समाजले हामीलाई एक्लै भएको महसुस गर्न सक्छ भने हामी आफैलाई पनि समाजप्रतिको दायित्व पुरा गर्न नसकेको अनुभव हुनसक्छ। त्यस कारणले सामाजिक जीवनका दृष्टिले पनि जोखिम हुनसक्छ। तेस्रो छ राजनैतिक जीवनका दृष्टिले जोखिम। यदि हामी मध्ये कोही राजनीतिक महत्त्वाकांक्षा पनि राखेका छौँ भने उद्यमी हुँदै गर्दा, उद्यमशीलता सुरु गर्दै गर्दाखेरि हामीले गर्नुपर्ने राजनीतिक जुन क्रियाकलाप हो त्यसलाई हामीलाई समय नहुन सक्छ र यो राजनीतिक दृष्टिले पनि जोखिम हुन सक्दछ। र चौथो सबैभन्दा महत्त्वपूर्ण छ पारिवारिक सुखका दृष्टिले जोखिम। जस्तो हामी उद्यमशीलता सुरु गरिसके पछाडि हाम्रो प्रमुख समय उद्यमशीलतामा जाने भयो। बिहान झिसमिसेमा उठेर हामी घरबाट हिँड्छौँ र बेलुका रात परिसके पछाडि आउँछौँ। अझै कहिलेकाहीँ त हामी रातमा पनि घरमा आउन नसक्ने अवस्था हुनसक्छ उद्यमशीलताको कारणले, पेसा व्यवसायको कारणले। त हाम्रो परिवारको जुन एउटा चाहिँ अपेक्षा हुन्छ, सुखको जुन एउटा चाहिँ अनुभूति हुन्छ, त्यो गर्नबाट बुवा आमा, श्रीमती, छोराछोरी, सम्पूर्ण परिवारका सदस्यहरूलाई त्यो सुखको अनुभव नहुन सक्छ। सँगै बस्ने, सँगै खाने, घुम्ने फिर्ने यो समय हामीलाई नभएको कारणले हामीले पारिवारिक सुखको ठुलो जोखिम मोल्नुपर्ने हुनसक्छ उद्यमशीलता गर्दाखेरि। त्यस्तै अर्को प्रमुख विषय छ लगानीको मूल्याङ्कन कसरी गर्ने। अब लगानी त चाहियो चाहियो, त यसको मूल्याङ्कन, स्व मूल्याङ्कन कसरी गर्ने, आफैले आफैलाई मूल्याङ्कन गरेर हेर्नु पर्यो। नम्बर 1 मा छ लगानीको स्रोत अथवा आर्थिक स्रोत छ कि छैन। हामी उद्यमशीलता गर्नुभन्दा पहिला आफूले आफूलाई मूल्याङ्कन गरेर हेर्नु पर्यो, हाम्रो बजेट कति हो, त्यो बजेट अनुसारको अर्थको लगानी हामीसँग छ कि छैन। छैन भने त्यो आर्थिक चाहिँ व्यवस्थापन कहाँबाट हुन्छ, त्यो आफूले आफैसँग मूल्याङ्कन गरेर हेर्नु पर्यो। दोस्रो छ पर्याप्त समय दिन सकिने अवस्था छ कि छैन। हामीलाई स्वास्थ्यको कारणले अथवा अन्य कुनै कारणले समय दिन नसकिने अवस्था छ भने हामी कसरी त्यो व्यवस्थापन गर्न सक्छौँ त, कसरी उद्यमशीलता हुन सक्छ त, त्यो पनि समयको मूल्याङ्कन पनि आफैले गर्नुपर्ने हुन्छ। तेस्रो छ आवश्यक ज्ञान छ कि छैन। ज्ञान बिना उद्यमशीलता हुन सक्दैन। र आवश्यक सिप छ कि छैन। सिप बिना उद्यमशीलता हुन गाह्रो छ। यदि हामीसँग सिप छैन भने त्यो सिपलाई हामीले कि कसैलाई हायर गरेर परिपूर्ति गर्नु पर्यो, या त सिपलाई हामीले व्यवस्थापन गर्ने मात्रै बारेमा सोच्नु पर्यो। त्यसकारणले लगानी जुन चार किसिमको लगानी छ, अर्थको, समयको, ज्ञानको, सिपको, यो हामीसँग कति छ कति छैन, कसरी व्यवस्थापन हुन्छ भन्ने विषयमा हामीले व्यापक रूपमा सोच्नु जरुरी छ। अर्को शीर्षक छ लगानीको विषयको समाधान। ठिकै छ, लगानी छैन भने पनि उद्यमशीलता हुन सक्छ, तर कसरी हामीले हेरौँ। लगानीको स्रोत छ भने एक खालको उद्यमशीलता गर्न सकिने भयो, लगानीको स्रोत छैन भने लगानी नचाहिने उद्यमशीलता खोज्नु पर्यो। कतिपय उद्यमशीलताहरू लगानी बिना पनि सुरु गर्न सकिने हुन्छ, हामीले त्यतातिर ध्यान दिनु पर्यो। हामी एकदमै महत्त्वाकांक्षी भएर नभएको पैसालाई व्यापक रूपमा चाहिँ व्यवस्थापन गरेर ब्याङ्कबाट लोन लिएर साथीभाइसँग इष्टमित्रसँग खोजेर हामीले उद्यमशीलता सुरु गऱ्यौँ र हामी चाहिँ त्यसमा अडिग रहेर हामीले त्यसलाई सफल बनाउन सकेनौँ भने हामी ठुलो चाहिँ अप्ठ्यारोमा फस्न सक्छौँ। त्यस कारणले लगानी छैन भने लगानी नचाहिने उद्यमशीलता सुरु गर्नु बुद्धिमानी हुन्छ। कस्ता उद्यमशीलतालाई लगानी चाहिँदैनन् म यहाँहरूलाई बताउने नै छु। पर्याप्त समय दिन सकिने भए ठिक छ, नभए समय दिन नपर्ने उद्यमशीलता खोज्नु पर्यो। कुनै उद्यमशीलतामा हामीले व्यापक समय दिनुपर्ने हुन्छ, दिनको 10 घन्टा, 12 घन्टा, 14 घन्टा दिनुपर्ने हुन्छ भने कतिवटा उद्यमशीलतामा हामीले समय नदिँदा पनि उद्यमशीलता चल्न सक्छ। त्यसकारणले समय छ भने ठिक छ, छैन भने समय पनि नचाहिने उद्यमशीलता हामी खोज्नु पर्यो। तेस्रोमा छ आवश्यक ज्ञान छ भने ठिक छ, होइन भने ज्ञान हासिल गर्नु पर्यो। एउटा महत्त्वपूर्ण कुरा के भने ज्ञान बिना उद्यमशीलता सम्भव छैन। हामी जतिसुकै भावनामा आए पनि, जतिसुकै हामीले एउटा चाहिँ ठुलो चाहिँ सोच राखे पनि, जतिसुकै सकारात्मक बन्छु भने पनि हामीलाई कुनै पनि कार्य गर्नको लागि ज्ञान भएन भने हामीले त्यो गर्न सक्दैनौँ। गाडी चलाउने मनसाय छ, गाडी चलाउन रहर छ, अर्को कोही ड्राइभरले गाडी चलाएको देखेर म गाडी चलाउँछु भनेर आँट्दाखेरि हुँदैन, गाडी चलाउन सिक्नु पर्यो। हामी नुहाउन मन लाग्यो भनेर खोलामा हाम फाल्दाखेरि हामीलाई पौडी खेल्ने, पौडीको ज्ञान छैन भने त्यो हाम फाल्नु घातक हुन्छ। त्यस कारणले कुनै पनि उद्यमशीलता बिना ज्ञानको हुन सक्दैन। ज्ञान छ भने ठिक छ, छैन भने ज्ञान सिक्नु पर्यो। मैले अघि पनि भने सबैभन्दा ठुलो ज्ञान भनेको वित्तीय शिक्षाको ज्ञान हामीलाई चाहिन्छ, व्यावहारिक ज्ञान हामीलाई चाहिन्छ। हामी कसरी मान्छेहरूसँग क्रिया प्रतिक्रिया गर्छौँ, कसरी अन्तर्क्रिया गर्छौँ, यावत ज्ञानहरू छन्, म यो पछि पनि बताउनेछु। यो ज्ञानहरू हामीलाई चाहिन्छ।
आवश्यक सिप छ भने ठिक छ, सिप छैन भने सिप नचाहिने उद्यमशीलता खोज्नु पर्यो अथवा सिप व्यवस्थापन गर्ने मात्रै उद्यमशीलता खोज्नु पर्यो। कति उद्यमशीलताहरूमा आफैले सिप लगाउनु पर्ने हुनसक्छ, कतिमा आफूसँग सिप छैन भने व्यवस्थापन मात्रै गर्ने हुनु पर्यो र कतिमा खासै सिपको जरुरत नहुने, सिप पनि सामान्य र विशिष्ट किसिमको हुन्छ। त्यसकारणले सामान्य सिप मात्रै भयो भने विशिष्ट सिप नचाहिने कतिवटा उद्यमशीलताहरू हुनसक्छ, त्यतातिर हामीले फोकस गर्नु पर्यो। त अर्को भिडियो सिरिजमा थप चर्चा परिचर्चा गर्नेछौँ। एकै दिन धेरै लामो भिडियो बनाउँदाखेरि धेरै दर्शक तथा श्रोताहरूले यो लामो भयो, यो अत्यन्त पट्याट लाग्दो भयो, हामीलाई छोटो छोटो चाहिँ सामग्रीहरू बनाएर पस्किनु होला भनेर भन्नुभएको कारणले एकै दिन लामो हामीले नबनाउने निर्णय गरेका छौँ। त्यसकारणले यो छोटो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यो भिडियो बनाउँदाखेरिको एउटा चाहिँ परिवेश, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यसमा के के सुधार गर्न सकिनेछन्, कृपया युट्युब लिङ्कमा नै हामीलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनुहोला। मन पर्यो भने लाइक सेयर गरिदिनुहोला। मैले अघि पनि अनुरोध गरिसकेँ, हाम्रो चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला ताकि यो भिडियो सिरिजहरू यहाँहरूले प्रशस्त मात्रामा हेर्न र लाभ लिन सक्नुहुनेछ। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।